यहाँलाई आज पनि मैले सदाको जसरी नै च्याप्टर 10 को छङ्बो लिएर आएको छु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला है। हाम्रो च्याप्टर 10 मा चाहिँ छङ्बो रहेको छ, यो मुइन फान्मेजम भन्ने छ, जुन अटोमेटिक अथवा मानव रहित बिक्री केन्द्र भन्ने हाम्रो टाइटल रहेको छ। मुइन फान्मेजम हैन, आजको हाम्रो टाइटल हामीले यस के को बारेमा विषयमा अध्ययन गर्न गएका छौँ त मुइन फान्मेजम। मुइन भनेको मानव रहित, मान्छे बिना अथवा मानव रहित हैन, मानव रहित, मानव रहित, मानव रहित फान्मेजम भनेको बिक्री केन्द्र, फान्मेजम भनेको बिक्री केन्द्र, मुइन फान्मेजम भनेको मानव रहित बिक्री केन्द्र भन्छ हाम्रो टाइटलले चाहिँ। मुइन फान्मेजमुन भनेको छ। मुइन फान्मेजम भनेको मुइन भनेको मानव रहित, फान्मेजमुन भनेको बिक्री केन्द्र, उन भनेको चाहिँ बिक्री केन्द्र चाहिँ मानव रहित बिक्री केन्द्र चाहिँ सारामी, सारामी, साराम भनेको मानिस हैन, यी सारामी मानिसले छिकचप भनेको स्वयं, छिकचप, छिकचप भनेको आफू अथवा स्वयं भन्ने अर्थ दिन्छ, छिकचप स्वयं अथवा आफैले। फान्मेरुल हाजियानको, फान्मे आधा, फान्मे आधा भनेको, फान्मे आधा भनेको बिक्री गर्नु हैन त, बिक्री गर्नु अथवा बेच्नु, फान्मे आधा। फान्मेरुल हाजियानको भनेको छ यो भिएसटी जी आन्था भन्ने ग्रामर छ, यो नेगेटिभ हैन, जी आन्थाले के भन्छ त नेगेटिभ बनाउँछ, बिक्री गर्नु जस्तो जी आन्थाले चाहिँ नेगेटिभ बनाउने गर्छ यसले चाहिँ, जस्तो खानुको नखानु जस्तो भन्नुभयो। मक्ची आन्था, मक्ची आन्था भन्यो भने के त नखानु हैन। यहाँ चाहिँ के त फान्मेरुल हाजी आन्गो भनेको फान्मे आधा भनेको बिक्री गर्नु, फान्मेरुल हाजी आन्था भनेको बिक्री नगर्नु। भियास्टिक गो भन्ने छ यहीँ गो हैन, आन्थामा फेरि गो भन्ने ग्रामर जोडेको छ, गो भनेको रहेर, फान्मेरुल हाजी आन्गो बिक्री नगरेर भनेको यो मानव रहित बिक्री केन्द्रमा चाहिँ मानिस आफैले, छिकचप भनेको आफै हैन त, आफैले फान्मेरुल हाजी आन्गो बिक्री नगरेर, मानिस आफूले चाहिँ बिक्री नगरेर। छादोङ वा थोइन भनेको अटोमेटिक क्या, छादोङ वा थोइन भनेको स्वचालित अथवा अटोमेटिक, स्वचालित, स्वचालित आफै क्या अथवा अटोमेटिक भनिनुभयो, स्वचालित हैन, स्वचालित अथवा अटोमेटिक। सिसुथेम भनेको सिस्टम। यो उलरुल थोङ्गे भनेको यो नाउनमा नाउन उलरुल थोङ्गे भनेको मार्फत, नाउनमा उलरुल थोङ्गे भनेको मार्फतद्वारा भन्ने छ, यो उलरुल थोङ्गे भनेको मार्फतद्वारा, सिस्टम मार्फत, सिस्टम मार्फत। साङफुम भनेको सामान, साङफुमुल सामानलाई फान्मे हानुन, फान्मे आधा भनेको बिक्री गर्नु, अघि हामीले थाहा पाइसक्यौँ फान्मे आधा भनेको बिक्री गर्नु। भियास्टीमा नुन आयो भने हामीले के भन्नुपर्छ ने भन्नुपर्छ, ने। फान्मे आनुन ने अथवा इरहेको भन्ने अर्थ भयो। फान्मे आनुन बिक्री गर्ने। खागे इम्निदा भन्छ, खागे भनेको पसल, इम्निदा इएयो एयो नाउन हैन त, नाउन इम्निदा इएयो एयो भनेको हो हुँ भन्ने अर्थ भयो। अब फेरि यहाँसम्म एकचोटि हेरौँ। मुइन फान्मेजम भनेको रहेछ मानव रहित बिक्री केन्द्र चाहिँ सारामी छिक्च फान्मेरुल हाजियानको मानिस आफैले बिक्री नगरेर छादोङ वाथोइन अटोमेटिक सिसुथेम उल थोङ्गे अटोमेटिक सिस्टम मार्फत साङफुमुल सामान फान्मे आनुन बिक्री गर्ने खागे मिदा पसल हो। फोथोङ भनेको प्राय, फोथोङ भनेको प्राय खोगेगी भन्ने छ, खो यता छ यता गेगी हैन, खोगेग भनेको ग्राहक, खोगेग भनेको ग्राहक, खोगेगी ग्राहकले। ओनहानुन, ओनहादा भनेको चाहनु, ओनहादा, ओनहादा भनेको चाहनु, ओनहादा भनेको चाहनु, दा काटेर के भएको छ नुन लागेको छ, चाहने।
भन्ने अर्थ हुन्छ, तर हामीले सोध्याउनको लागि चाहिँ एको भन्नु पर्यो, चाहेको भन्दा अझ बेटर हुन्छ, चाहने भन्दा पनि केही फरक परेन। ओन हानुन भनेको चाहने, ओन आधा भनेको चाहनु, नुन भनेको ने होइन त, चाहने। साङफुमुल, साङफुङ भनेको सामान, सन्तेक खादा भनेको छनौट गर्नु, सन्थेक खादा भनेको छनौट गर्नु, सन्थेक खादा भनेको छनौट गर्नु होइन त। सन्तेक खादा भनेको छनौट गर्नु, छनौट गर्नु। त्यहाँ के छ? सन्तेक खान हु भन्ने छ होइन त। यो उन्न हु भन्ने ग्रामर हामीले पढाएको थियौँ नि, बिएसटी उन्न हुए, उन्न हुए भनेको पछि, भनेको छनौट गरिसकेपछि भन्नु पर्यो, छनौट गरिसकेपछि। खादु भनेको कार्ड, ना भनेको वा, नाले के भन्छ नाइना होइन त, नाउन इना, कार्ड वा। सुमाथोफोनुल भनेको, सुमाथोफोन भनेको स्मार्टफोन, इयोङ हाय प्रयोग गरी, स्मार्टफोन प्रयोग गरी। छिकचप भनेको छिकचप स्वयं अथवा आफूले, छिकचप भनेको आफैले। खेल्जे हानुन, खेल्जे आधा भनेको भुक्तानी गर्नु, खेल्जे आधा भनेको भुक्तानी गर्नु अथवा तिर्नु होइन त। नुन भनेको ने, भुक्तानी गर्ने। फाङ्सिक भन्छ, फाङ्सिक भनेको तरिका। उनेङ थोइमिदा, फाङ्सिक भनेको तरिका, उनेङ थोइमिदा भनेको छ त्यहाँ, उनेङ थोइदा भनेको सञ्चालन हुन्छ भन्छ, तरिका चाहिँ उनेङ थोइमिदा सञ्चालन हुन्छ। खुरना भनेको छ, खुरना भनेको तर, यो खुरना भन्ने कन्जक्सन भित्र पर्छ हैन, कन्जक्सन भित्र पर्ने गर्छ, यिनीहरू पढ्नुपर्ने हुन्छ। खुरना भनेको तर भन्ने अर्थ दिन्छ हैन। यहाँ चाहिँ हामीले यति भनेर बुझौँ, अब यसको डिटेल्स रूपमा पढ्न त अलिकति लङ टाइम नै लाग्ने गर्छ हैन। खुरना भनेको तर। खोगुप, खोगुप भन्ने बित्तिकै हामीले एडभान्स भन्नुपर्छ अथवा उच्च स्तरीय भन्नु पर्यो हैन। खोगुप भनेको एडभान्स, एडभान्स हामीले छुङ्गुप हैन, छोगुप र खोगुप भन्न पढेको छौँ नि, छुङ्गुप, छोगुप र खोगुप भनेको त एडभान्स, खो भनेको उच्च हो क्या, खुब भनेको लेभल, उच्च लेभल अथवा एडभान्स लेभल अथवा उच्च स्तरीय, उच्च स्तरीय। सेन्सर भनेको छ, सेन्सर भनेको सेन्सर क्या, एउटा सेन्सर हुन्छ हैन, सेन्सर एउटा तरङ्ग एउटा आवाज, सेन्सर। खामेरा भनेको छ, खामेरा भनेको क्यामेरा। आरएफआइडी भनेको छ, आरएफआइडी भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्ने हुन्छ, जुन यो चाहिँ के हुन्छ भने विशेष गरी त प्रत्येक सामानहरूमा चाहिँ यो आरएफआइडी रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्ने एउटा बारकोड हुन्छ क्या, बारकोड जस्तो प्रत्येक सामानमा चाहिँ एउटा हाम्रो सामान किन्दाखेरि, यो चाहिँ विशेष गरी बिग मार्टहरू ठुल्ठुला पसलहरूतिर सामान किन्दाखेरि चाहिँ हाम्रो बारकोड हुन्छ नि, यस्तो त्यो हरेक सामानको पछाडिपट्टि चाहिँ एउटा बारकोड हुन्छ यस्तो टाइपको, अनि यसलाई हामीले स्क्यान गर्नुपर्ने हुन्छ। त्यो स्क्यान गरिसकेपछि जसमा हामीले त्यसमा चाहिँ सामानको नाम र सामानको मूल्यलाई चाहिँ के गरिन्छ, यो आरएफआइडी मार्फत चाहिँ के गरिदिन्छ, त्यसलाई चाहिँ त्यहाँ देखाइदिन्छ कम्प्युटर अथवा केही उसमा चाहिँ त्यहाँ के त्यसको परिणाम कति, त्यसको मूल्य कति, त्यसको नाम के हो, त्यो डिटेल्स रूपमा यो बारकोड माध्यमबाट चाहिँ के गर्न सकिन्छ त, हेर्न सकिन्छ आरएफआइडीलाई प्रयोग गरेर हैन। किसुल भनेको प्रविधि अथवा सिप, आरएफआइडी रहेको प्रविधि थोङ्गुल आदिलाई चाहिँ वार्योङहान प्रयोग गरेर, वार्योङ आधा भनेको प्रयोग गर्नु, वार्योङहान प्रयोग गरेर प्रयोग गरेको मेजाङ एस, मेजाङ एस, मेजाङ भनेको बिक्री केन्द्र, मेजाङ भनेको बिक्री केन्द्र, सानसाना पसलहरू चाहिँ जुन यो विशेष गरी पर्ने गर्छ, मेजाङ एस बिक्री केन्द्र, एसनुन बिक्री केन्द्रमा चाहिँ भन्नु पर्यो, मेजाङ एसनुन बिक्री केन्द्रमा चाहिँ खोगेगी भनेको, खोगेक भनेको ग्राहक हैन, खोगेगी ग्राहकले मोबाइल एप उरो भन्छ, मोबाइल एप्स बनायो, मोबाइल एप्सद्वारा, मोबाइल एप्सद्वारा, उरो भनेको ले मातिर द्वारा भन्छ, मोबाइल एप्सद्वारा, मोबाइल एप्सद्वारा क्युआर कोड भनेको, क्युआर कोड भनेको क्युआर कोड हैन, क्युआर कोड भनेको क्युआर कोड, क्युआर कोड रुल सुखेन हाय, क्युआर कोडलाई चाहिँ सुखेन हाय, सुखेन आधा भनेको स्क्यान गर्नु, सुखेन हाय भनेको स्क्यान गरी। साधन भनेको छ, यो साधन भनेको अग्रिम, एडभान्स अथवा अग्रिम, यो मिरी, यसले मिरी जस्तो अर्थ पनि दिन्छ, मिरी हैन, साधन भनेको अग्रिम अग्रिम। खेल्जेरुल हामेन, साजन भनेको के रहेछ? अग्रिम। खेल्जेरुल हामेन, खेल्जेरुल हादा भनेको, खेल्जे भनेको भुक्तानी, हादा भनेको गर्नु, खेल्जेरुल हामेन भुक्तानी गर्यो भने, बियासटी उमेन भनेको यो भने भनेर पढाइ होइन, उमेन भनेको यो भने होइन, अब भुक्तानी गर्यो भने भन्नु पर्यो। खेल्जे आधा भनेको भुक्तानी गर्नु, उमेन भनेको यो भने भुक्तानी गर्यो भने साङफुम यी भन्छ, सामान चाहिँ नाउन भनेको लिएर आउने अथवा सामान चाहिँ निस्किने भन्न खोजेको, निस्किने। फाङ्सिक उरो भन्छ जुन तरिका पनि उनेङ थैगिदो हामीले सञ्चालन, उनेङ आधा भनेको सञ्चालन हुनु, यो खालको उनेङ भनेको सञ्चालन। फेरि अर्को हाम्रो यो उनेङ भनेको चाहिँ ब्याङ्क उनेङ गर्छ होइन त, यो उनेङ भन्छ, त्यो उनेङ भनेको चाहिँ सञ्चालन हो होइन। अब यहाँ चाहिँ के त सञ्चालन भन्ने छ, अनि भिएसटीमा के छ? गिदो आधा छ होइन त, उनेङ थैगिदो आम्निदा भन्ने छ, उनेङ थैगिदो आम्निदा, उनेङ थैगिदो आम्निदा भन्ने छ। यहाँ उनेङ थैदा भनेको सञ्चालन हुनु, गिदो आधा भनेको भिएसटी गिदो आधा भन्ने ग्रामर हो होइन। भिएसटी गिदो आधा भनेको ने पनि गर्नु न पनि गर्नु, सञ्चालन हुने पनि गर्दछ भन्नु पर्यो। सञ्चालन हुनुको अब ने पनि गर्दछ भनेर हालेको त ने पनि गर्नु न पनि गर्नु, गिदो आधाले के भन्छ? ने पनि गर्नु न पनि गर्नु, सञ्चालन हुने पनि गर्दछ भन्नु पर्यो होइन त, सञ्चालन हुने पनि गर्दछ भन्नु पर्यो। ल पहिलोमा यति नै छ। अहिले हामी एकचोटि सरसर्ती हेरौँ न, भिडियो लामो भएन भने म सरसर्ती हेरिदिन्छु, एकचोटि माथिबाट सरसर्ती हेरौँ थोरै। मुइन फानमेजम भन्ने के रहेछ? मानव रहित बिक्री केन्द्र भन्ने रहेछ हाम्रो टाइटल होइन त। मुइन फानमे जमुन सारामी छिक्चप फानमेरुल हाजियानगु छादोङ वा थोइन शिशुथेमुल थोङ्गे साङफुमुल फानमे आनुन खागेमनिदा भन्छ। मुइन फानमेदम भनेको मानव रहित बिक्री केन्द्र चाहिँ सारामी छिक्चप फानमेरुल हाजियानगु मानिस आफैले बिक्री नगरेर छादोङ वा थोइन अटोमेटिक शिशु थोङ्गे भनेको सिस्टम मार्फत साङफुमुल फानम्यानुन खागेमिदा सामान चाहिँ बिक्री गर्ने पसल हो। फोटोङ प्राय खोगेगी भनेको ग्राहकले, ओनानुन भनेको चाहने अथवा चाहेको, साङफुमुल सामान चाहिँ सन्तेखानु भन्छ छनौट गरिसकेपछि खादुना स्मार्टफोन कार्ड वा स्मार्टफोनलाई इयोङहाय प्रयोग गरी छिकचप खेल्ज्यानुन स्वयं अथवा आफैले भुक्तानी गर्ने फाङ्सीको तरिका चाहिँ उनेङ थमिदा सञ्चालन हुन्छ अथवा सञ्चालन गरिन्छ। खुराना तर खोगुफुवा भनेको उच्च स्तरीय, खोगुफुवा थोइन हुनेछ उच्च स्तरीय। सेन्सर खामेरा क्यामेरा RFID भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन जुन बारकोड, खिसुल भनेको सिप अथवा प्रविधि, थुङ आदिलाई चाहिँ वार्योङहान प्रयोग गरेको चाहिँ मेजाङ एस बिक्री केन्द्रबाट चाहिँ प्रयोग गरेको बिक्री केन्द्रबाट चाहिँ खोगेगी मोबाइल एप्स उरो भन्छ। ग्राहकले चाहिँ मोबाइल एप्सद्वारा क्युआर कोडरुल सुखेनाय क्युआर कोडलाई चाहिँ स्क्यान गरी साजन खेल्जेरुल हामेन अग्रिम रूपमा भुक्तानी गर्यो भने, साजन भनेको अग्रिम होइन, अग्रिम रूपमा भुक्तानी गर्यो भने साङफुमी सामान चाहिँ नाउनु आउने जुन तरिका अथवा सिस्टम चाहिँ उनेङ थैगिदामिदा सञ्चालन हुने पनि गर्दछ भन्छ, पुरा हुने पनि गर्दछ अथवा सञ्चालन हुने पनि गर्दछ। दोस्रोमा जाउँ हामी मुइन फानमे जमुन। मुइन भनेको मानव रहित, फानमेजम भनेको बिक्री केन्द्र, मानव रहित बिक्री केन्द्र। मुइन सुफ भन्छ, मुइन भनेको मानव रहित, स्युफ भनेको सुपर मार्केट होइन त, मानव रहित सुपर मार्केट। मुइन फेनुइजम भनेको मानव रहित, मुइन भनेको मानव रहित, फेनुइजम भनेको 24 घन्टे पसल, मानव रहित 24 घन्टे पसल। उम्न्योसु भनेको पेय पदार्थ, उम्न्योसु पेय पदार्थ, उम्न्योसु भनेको पेय पदार्थ होइन। मले रलाई भेट्यो भने हामीले के उच्चारण गरिन्छ? न उच्चारण गरिन्छ, न। उम्न्योसु, उम्र्योसु होइन, उम्न्योसु गर्छौँ। उम्न्योसु भनेको पेय पदार्थ, ख्वाजा भनेको कुकिज, खप रामेन भनेको छ, खप भनेको कप, रामेन भनेको चाउचाउ, कपको चाउचाउ क्या, कप चाउचाउ भन्नुहुन्छ, कप नुडल्स। सेङफिल फुम भनेको छ, सेङफिल फुम भनेको दैनिक जीवनका सामग्री। थुङ भनेको आदि, थायाङान भनेको विभिन्न, थायाङान भनेको विभिन्न, छोङनुए भनेको प्रकार, छोङन्युए प्रकारको।
종류의 प्रकारको, 상품 भनेको सामान, 상품을 सामान, 판매하는, 판매하다 भनेको बिक्री गर्नु होइन त, 판매하는 बिक्री गर्ने, खोत भनेको ठाउँ, बिक्री गर्ने ठाउँ, खोत दो भनेको छ, दो भनेको पनि, इटको छ, इत्ता भनेको हुनु, गो भनेको रहेर, छ र बिक्री जुन बिक्री गर्ने ठाउँ छ र मुइन सेङसु भनेको छ, मुइन भनेको मानव रहित, सेङसु भनेको यो सेङसु भनेको मिनरल वाटर, मिनरल वाटर मानव रहित मिनरल वाटर, फानमेजम भनेको बिक्री केन्द्र, मानव रहित मिनरल वाटर बिक्री केन्द्र। अनि मुइन खेरान भनेको छ, मानव रहित खेरान भनेको अन्डा, फानमेजम बिक्री केन्द्र, मानव रहित अन्डा बिक्री केन्द्र। मुइन आइसु खुरिम फानमेजम मानव रहित आइसक्रिम बिक्री केन्द्र। मुइन रामेन फानमेजम मानव रहित नुडल्स बिक्री केन्द्र। मुइन ख्वाइल फानमेजम भनेको छ, मानव रहित ख्वाइल भनेको फलफुल, मानव रहित फलफुल फानमेजम बिक्री केन्द्र भन्ने भयो। मानव रहित फलफुललाई चाहिँ कुनै बेला एल्मे पनि भन्छ, एल्मे याचाकारको मे, एल्मे भनेको नि फलफुल भन्ने भयो, फ्रुट्स अथवा फलफुल। ख्वाइल भनेको फलफुल, मानव रहित फलफुल फानमेजम बिक्री केन्द्र। मुइन भनेको मानव रहित। मुनखुजम भनेको छ, मुनखुजम, मुनखुजम भनेको स्टेसनरी पसल, मानव रहित स्टेसनरी पसल। गुवाखाच्छी भनेको जस्ता, मानव रहित स्टेसनरी पसल जस्ता। थुक्चङ भनेको विशेष, थुक्चङ भनेको विशेष, विशेष। साङफुम मानुल भन्छ, साङफुम मानुल सामान मात्र, साङफुम मानुल सामान, साङफुम भनेको सामान, मान भनेको मात्र, सामान मात्र। छुइगु फानुन भन्छ, छुइगु पादा भनेको जुन यसलाई चाहिँ तयार गर्नु भन्ने अर्थ हुन्छ, तयार गर्नु अथवा जुन यसलाई चाहिँ ह्यान्डल गर्नु, तयार गर्नु भन्ने अर्थ हुन्छ, प्रयोग गर्नु होइन, प्रयोग गर्नु, तयार गर्नु। छुइगु फानुन प्रयोग गर्ने अथवा तयार गर्ने। खोदो इसुम्निदा ठाउँ पनि इसुम्निदा छ भन्छ, खोदो इसुम्निदा छ। यी भनेको यो, वे भनेको वे एदो भनेको बाहेक पनि, यी बाहेक पनि अथवा यो बाहेक पनि, यी बाहेक पनि अथवा यो बाहेक, यो भन्दा बाहेक पनि। मुइन भनेको मानव रहित। सेथाक्सो भनेको, सेथाक्सो भनेको लुगा धुने ठाउँ, लुगा धुने ठाउँ, लन्ड्री मेसिन होइन, लुगा धुने ठाउँ। सेथाक्सो वा लुगा धुने ठाउँ वा मुइन खाफे भनेको मानव रहित क्याफे होइन। मुइन खोल्फुजाम भनेको मानव रहित, खोल्फुजाङ भनेको गोल्फ खेल्ने मैदान क्या, गोल्फ मैदान, गोल्फु यो खेल हो नि त, गोल्फ खोल्फु भनेको होइन, गोल्फु भन्ने खेल हो। जुन मुइन खोल्फुजाङ भनेको चाहिँ मानव रहित गोल्फ मैदान। थुङ भनेको आदि। मुइन मुइन उरो भन्छ मानव रहित जुन सबिसुरुल, सबिसुरुल सेवाहरू पनि, सबिसुरुल, सबिसु भनेको सेवा, सेवाहरू पनि। छेगोन आनुन, छेगोङ आनुन भनेको उपलब्ध गर्ने, छेगोङ आदा भनेको उपलब्ध गर्नु हो नि त, छेगोङ आनुन उपलब्ध गर्ने। खोद दो, खोद भनेको ठाउँ, दो भनेको पनि, ठाउँ पनि इसुनिदा छ भन्छ, ठाउँ पनि छ भन्ने छ। अब तल्लोमा हेरौँ, पहिले तल्लोमा सबै पढ्छु अनि फेरि एकचोटि सरसर्ती भनिदिन्छु ल। इरान भनेको यस्ता, इरान भनेको यस्ता। मुइन भनेको मानव रहित, लास्ट तरफ है, मुइन भनेको मानव रहित। फानमेजम भनेको बिक्री केन्द्र चाहिँ मानव रहित बिक्री केन्द्र चाहिँ, मानव रहित बिक्री केन्द्र चाहिँ हाम्रो यहाँ 24 घन्टा भनेको छ, 24 घन्टे उनेङ थैगो सञ्चालन हुन्छ र मानव रहित बिक्री केन्द्र चाहिँ 24 घन्टे सञ्चालन हुन्छ र 24 घन्टे उनेङ थैगो इस सञ्चालन थैगो इस हुन्छ अथवा भई। मानव रहित बिक्री केन्द्र चाहिँ 24 घन्टे सञ्चालन भई, 24 घन्टा नै सञ्चालन भई। अन्जे दुन्जी जहिले सुकै, यो नाउन दुन्जी भन्ने छ क्या, दुन्जी यसको अर्थ के हो त? सुकै भन्ने अर्थ हो, सुकै, सुकै, नाउन दुन्जी भनेको सुकै। अब अदि भनेको कहाँ, दुन्जी भनेको सुकै, कहाँ सुकै भन्न मिल्दैन, जहाँ सुकै भन्ने हो। त्यसैबाट हाम्रो यहाँ के थियो, अब अन्जे भन्ने त नि त, अन्जे भनेको कहिले हो नि, यहाँ हामीले कहिले सुकै भन्दैनौँ, जहिले सुकै भन्छौँ, ज ल्याउँछौँ क्या। अनि कुनै बेलामा मो दुन्जी भन्छ, मो भनेको के, दुन्जी भनेको सुकै, के सुकै भन्ने होइन, के भन्नु पर्यो? जे सुकै भन्नु पर्यो हैन। यहाँबाट आएको है यो चाहिँ अन्जे दुन्जी भनेको जहिले सुकै। फिरो हाल्ते भन्छ, फिरो आधा भनेको आवश्यक हुनु, फिरो आधा भनेको आवश्यक हुनु। उल्टे लते भनेको के हो? ने बेलामा। बियास्टी उल्टे लते भनेको ने बेलामा। बियास्टी उल्टे लते अथवा रिउल्टे भनेको बियास्टी उल्टे उल्टे अथवा रिउल्टे भनेको ने बेलामा, ने अवधिमा भन्ने अर्थ हुन्छ होइन त। फिरो आधा भनेको आवश्यक हुनु, उल्टे लते भनेको ने बेलामा, आवश्यक हुने बेलामा हैन, आवश्यक हुने बेलामा। इयोङ हादा, इयोङ हादा भनेको प्रयोग गर्नु हैन। इयोङ हादा भनेको जुन प्रयोग गर्नु, यातायातका साधनहरू विशेष गरी यसहरूमा पनि लाग्ने गर्छ। इयोङ हादा प्रयोग गर्नु, इयोङ हादा प्रयोग गर्नु। इयोङ हाल्सु इत्तानुन भन्छ। यो उल्सु इत्ता भनेको ग्रामर हो। बियास्टी उल्सु इत्ता भनेको सक्नु, सक्नु भन्ने अर्थ दिन्छ। उल्सु इत्ता भनेको सक्नु भनेपछि प्रयोग गर्न सकिन्छ अथवा प्रयोग गर्न सकिने भन्नु पर्यो। प्रयोग गर्न सकिने, इयङ हाल्सु इत्तानुन भनेको छ प्रयोग गर्न सकिने। छाङजम भन्छ, छाङजम भनेको फाइदा, छाङजम भनेको फाइदा अथवा नाफा क्या, राम्रो पक्ष भन्ने अर्थ हुन्छ। छाङजमको कुनै बेलामा फान्देमा आउँछ। थानजम भनेको चाहिँ यसको विपरीतमा हुन्छ, बेफाइदा अथवा नराम्रो पक्ष। छाङजम भनेको फाइदा, इसुम्दा हुन्छ, फाइदा हुन्छ। यसलाई चाहिँ इक भनेको नाफा पनि भन्छ कुनै बेलामा हैन, फाइदा नाफा भन्न पनि सकियो। छाङजमको इक भन्ने भयो नाफा हैन, तर विपरीत शब्द आउँछ थानजम हुने भयो। थानजम भनेको खराब पक्ष अथवा बेफाइदा भन्ने भयो। छाङजमी सुमिदा भनेको बेफाइदा, ए सरी फाइदा छ है। छाङजम भनेको फाइदा, फाइदा इसुमिदा हुन्छ भन्छ। तोवान भनेको साथै, तोवान भनेको साथै वेगुगिन छरम, वेगुगिन छरम भनेको वेगुगिन भनेको विदेशी, छरम भनेको जस्तै, वेगुगिन छरम भनेको विदेशी जस्तै। अन भनेको भाषा, अन भन्ने छ नि, अन अ लास्टमा अ आएको छ नि, यो अ जति सबै के हो त हामीले भाषा भन्ने बुझ्नुपर्छ। कुनै बेला एङ अ भन्छ अङ्ग्रेजी भाषा, हानगुग भनेको कोरियन भाषा हैन, छुङ्गुग भनेको चाइनिज भाषा, इल्बोन भनेको जापानिज भाषा। हामीले यसरी के त अन अ भनेको चाहिँ भाषा। छाङबेक भनेको समस्या का, भाषामा चाहिँ समस्या भन्ने हुन्छ, समस्याका नजानेको भन्ने हुन्छ। भाषा चाहिँ छाङबेगी इन्नुन, छाङबेगी इन्नुन भन्ने छ। यो इन्नुन इस्नुन होइन है, धेरैजना साथीहरूको मैले इस्नुन भन्ने उच्चारण गरिरहेको हुन्छु, यसले इन्नुन, यो सले नलाई भेट्टायो भने यो चाहिँ न उच्चारण गरिन्छ, एनुमको नियममा पर्छ। इन्नुन, इन्नुन भन्ने छाङबेगी इन्नुन भनेको अन भनेको भाषा, छाङबेग भनेको समस्या, इन्नुन भनेको हुने, भाषामा समस्या हुने। सारामदुल गो भनेको छ, सारामदुल दो, सारामदुल भनेको साराम भनेको मानिस, दुल भनेको अरू, दो भनेको पनि, मानिसहरूले पनि। छायु रोपको भनेको छ, छायु रोप्ता भनेको, छायु रोप्ता भनेको स्वतन्त्र हुनु, फ्रिडम। छायु रोप्ता भनेको स्वतन्त्र हुनु। त्यहाँ गो भन्ने ग्रामर दाग काटेर गो हालिदिएको छ नि त, स्वतन्त्र। अब गोले के भन्छ र भन्नु पर्यो, स्वतन्त्र हुन्छन् र अथवा स्वतन्त्र र। खानफेन हागे भनेको छ, खानफेन आधा भनेको, खानफेन आधा भनेको सहज हुनु, सजिलो हुनु होइन त। खानफेन आधा भनेको सहज हुनु, सजिलो हुनु भन्ने अर्थ भयो। खानफेन हागे, गे भनेको छ, गे भनेको बियास्टी, गे भनेको के हो? मासँग गरी रूपमा भन्नु पर्यो। खानफेन हाग्य भनेको छ, हागे सहज गरी अथवा सजिलो गरी, खानफेन हागे सहज गरी अथवा सजिलो गरी योङ हाल्सु सुविधा प्रयोग गर्न सकिन्छ, सजिलै गरी प्रयोग गर्न सकिन्छ भनेको भाषाको समस्या हुने व्यक्तिहरूले पनि के त, जुन भाषाको समस्या हुने मानिसहरूले पनि स्वतन्त्र र सहज गरी के गर्न सक्दो रहेछन्। यो जुन मुइन फानमेजम भन्ने मानव रहित बिक्री केन्द्रबाट चाहिँ विभिन्न प्रकारका सामानहरू चाहिँ खरिद बिक्री गर्न सकिने भयो क्या, यसमा के त किन्न सकिने भयो आफूले पनि। हामीलाई भाषाको समस्याले पनि केही प्रभाव चाहिँ पार्दैन भन्ने छ, तर भाषा जान्नु र नजान्नुमा त अलिकति फरक त पर्छ नै होइन।
तैपनि यस्ता यो मुइन फानमेजममा चाहिँ भाषाको समस्या हुने व्यक्तिहरूले पनि के गर्न सक्दो रहेछ, स्वतन्त्र र सहज गरी चाहिँ सामानलाई खरिद गर्न सकिँदो रहेछ हैन। मुइन फानमेजम भन्ने हामीले के त अहिले नयाँ च्याप्टरमा अलिकति दिएको छ। यो चाहिँ अहिले आधुनिक उपकरण जुन अनुसार चाहिँ हाम्रो बिग मार्टहरूतिर बेसी गरी यो ठुल्ठुला उसहरूतिर नेपालतिर पनि देखिएको छ। बेसी गरी यसबाट चाहिँ के गर्न सकिन्छ त सामानहरू सजिलैसँग छनौट गरेर खरिद गर्न सकिन्छ भन्ने छ। यो मुइन फानमेजममा यहाँ सेन्सर भन्ने एउटा यहाँ छ, यहाँ सेन्सर है, मैले सेन्सर भनेको थिएँ नि, यो सेन्सर यसले स्क्यान गर्छ क्या, यो RFID भन्ने थियो, यसले स्क्यानिङ गर्छ। यसले यहाँ सामानको यहाँ हानिरहेको छ नि त, यो सामान उचालेर हानिरहेको छ, यसले स्क्यान गर्छ क्या यहाँबाट। अनि यहाँ चाहिँ हाम्रो कार्ड भुक्तानी गर्ने, कार्डबाट हाल्ने हो कि डेबिट कार्डबाट हाल्ने कि मोबाइल ब्याङ्किङ गर्ने हो कि हैन, अब रकमै ह्यान्ड क्यास दिने हो कि त्यो उपलब्ध हुने गर्दछ। यो चाहिँ के भयो त हाम्रो मुइन फानमेजमको चित्र यहाँ देखाइरहेको छ। माथिबाट एकचोटि सरसर्ती हेरौँ हामी, अनि त्यसपछिबाट यसलाई सरसर्ती एकचोटि हेरौँ है त। मुइन फानमेजम भनेको के हो रे? मुइन भनेको माथि टाइटलमा जानुहोस्, मुइन भनेको मानव रहित, फानमेजम भनेको बिक्री केन्द्र, मानव रहित बिक्री केन्द्र। टाइटलले के भन्यो? मानव रहित बिक्री केन्द्र भन्यो। अब म फुल स्टपसम्म पढ्छु अनि त्यति बेला त्यतिसम्म सोध्याउँदै जान्छु है त। मुइन फानमेजमुन सारामी छिक्चप फानमेरुल हाजी आन्गो छादोङ वा थोएन शिशु थेमुल थोङे साङफुमुल फानम्यानुन खागेम्निदा भनेको छ। हामीले यतिसम्म पढ्यो भने त खागेसम्म। मुइन फानमेजम भनेको मानव रहित जुन बिक्री पसल चाहिँ मानव रहित बिक्री केन्द्र अथवा बिक्री गर्ने पसल चाहिँ सारामी छिक्चक फानमेरुल हाजियानको, सारामी छिक्चक फानमेरुल हाजियानको, सारामी भनेको मानिसले, छिक्चक भनेको आफूले आफैले, फानमेरुल हाजियानको, फानमेरुल आधा भनेको बिक्री गर्नु, जियान्था भनेको नेगेटिभ, गो भनेको रहेर, बिक्री नगरेर भन्नु पर्यो। आफैले बिक्री नगरेर छादोङ वाथोइन, छादोङ वा भनेको अटोमेटिक अथवा स्वचालित, शिशु थेमुल थोङ्गे भनेको छ, शिशु थेम भनेको सिस्टम, उलरुल थोङ्गे भनेको मार्फत, सिस्टम मार्फत फानमे हानुन खागे इम्निदा, फानमे हानुन बिक्री गर्ने, खागे इम्निदा पसल हो भन्छ। फोतोङ प्राय खोगेगी ओन हानुन साङपुमुल सन्तेकान हु खादुना साङपुम जुन खादुना सुमाथुफोनुल इयोङ हाय छिकचप खेल्जे हानुन फाङसिगुरो उनेङ थैम्निदा भनेको छ यहाँसम्म होइन त। अब हेरौँ फोथोङबाट। फोथोङ भनेको प्राय, खोगेगी भनेको ग्राहकले, प्राय ग्राहकले, ओन हानुन भनेको चाहने, साङफुमुल सामान चाहिँ सन्तेखान हु भन्छ। छनौट गरिसकेपछि खादुना भनेको कार्ड वा स्मार्टफोन भनेको स्मार्टफोनलाई योङ हाय प्रयोग गरी, कार्ड वा स्मार्टफोनलाई प्रयोग गरी, छिक्चप भनेको स्वयं अथवा आफैले, खेल्जे हानुन भुक्तानी गर्ने, फाङसिगुरो तरिकाद्वारा चाहिँ उनेङ थमिन्दा सञ्चालन गरिन्छ भन्छ। खुराना तर खोगुप्वा थोइन भनेको छ उच्च स्तरीय सेन्सर भनेको सेन्सर, खामेरा भनेको क्यामेरा, RFID भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन हुनुहुन्छ। यहाँ छ क्या यो RFID, यसले चाहिँ के गर्न सक्छ, यो बारकोडहरूलाई स्क्यान गरेको छ। यहाँ छ नि सेन्सरबाट चाहिँ के त यसले बारकोड, यहाँ बारकोड, यसमा बारकोड हुन्छ सामानमा, सामानको पछाडिपट्टि जुनसुकै सामानमा पनि पछाडिपट्टि बारकोड हुन्छ, यस्तो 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 गरेको। अनि यो सेन्सरबाट चाहिँ के गर्छ, यसले स्क्यान गर्ने गर्छ, बारकोडबाट चाहिँ स्क्यान गर्ने गर्छ। RFID जुन के त रेडियो क्यामेरा जुन त्यो चाहिँ के गर्न सक्छ, स्क्यान गर्छ क्या। RFID radio frequency identification भन्ने छ, रेडियो फ्रिक्वेन्सी रेडियो तरङ्ग भन्ने हुन्छ, त्यो चाहिँ रेडियो तरङ्गको पहिचान भन्ने हुन्छ। यसलाई रेडियो तरङ्ग पहिचान भन्दा पनि भयो है, रेडियो तरङ्ग पहिचान। खिसुल भनेको सिप अथवा प्रविधि, थुङ्गुल आदिलाई चाहिँ वार्योङान प्रयोग गरेर चाहिँ मेजाङ एस प्रयोग गरेको मेजाङ एस बिक्री केन्द्रमा चाहिँ अथवा बिक्री केन्द्रबाट चाहिँ खोगेगी मोबाइल एप्सरो ग्राहकले मोबाइल एप्सद्वारा क्युआर कोड रुल क्युआर कोडलाई चाहिँ सुखेन आय स्क्यान गरी साजन खेल्जेरुल हामेन अग्रिम भुक्तानी गर्यो भने साङफुमी सामान चाहिँ नाओनुन निस्किएर आउने अथवा नाओदा भनेको बाहिर आउनु अथवा निस्किएर आउनु हुन्छ, नाउनुन आउने फाङ्सीको तरिका चाहिँ उनेङ थोइगिदो हाम्निदा सञ्चालन हुने पनि गर्दछ। बियास्टिक गिदो आधा भनेको ने पनि गर्नु नपनि गर्नु भनेर हामीले भनिसक्यौँ होइन त, सञ्चालन हुने पनि गर्दछ। मुइन फानमेजम दोस्रोमा जाउँ। मुइन फानमेजम उन मानव रहित बिक्री केन्द्र चाहिँ मुइन स्युफ भनेको मानव रहित सुपर मार्केट, मुइन भनेको मानव रहित, फेनुइजम भनेको 24 घन्टे पसल, छरम जस्तै मानव रहित 24 घन्टे पसल जस्तै, उम्न्योसु भनेको पेय पदार्थ, ख्वाजा भनेको कुकिज, खबरामेन भनेको छ कप नुडल्स, सेङफिल फुम भनेको दैनिक जीवनका सामग्री, थुङ आदि, थाइङान विभिन्न छोङ्ने प्रकारको, साङफुमुल भनेको सामान, फानमे अनुन भनेको बिक्री गर्ने, खोत इतको भन्छ, खोत दो इतको भनेको छ, खोत भनेको ठाउँ, दो भनेको पनि, खोत भनेको ठाउँ, दो भनेको पनि, इतको भनेको छ र इत्ता भनेको हुनु, गो भनेको रहेर, छ र। मुइन सेङसु, मुइन सेङसु भनेको मानव रहित, सेङसु भनेको मिनरल वाटर, मानव रहित मिनरल वाटर, फानमेजम भनेको बिक्री केन्द्र, मानव रहित मिनरल वाटर बिक्री केन्द्र, मुइन खेरान फानमेजम मानव रहित अन्डा बिक्री केन्द्र, मुइन आइसुखुरिम फानमेजम मानव रहित आइसक्रिम बिक्री केन्द्र, मुइन रामेन फानमेजम मानव रहित चाउचाउ बिक्री केन्द्र, मुइन ख्वाइल फानमेजम मानव रहित फलफुल बिक्री केन्द्र, मुइन मुनखुजम, मुइन मुनकुजम मानव रहित, मुइन भनेको मानव रहित, मुनकुजम भनेको स्टेसनरी पसल, गुवाखाची जस्ता मानव रहित स्टेसनरी पसल जस्ता, थुक्चङ भनेको विशेष, थुक्चङ भनेको विशेष, साङफुम मानुल सामान मात्र, छुइगु पानुन भनेको प्रयोग गर्ने अथवा तयार गर्ने, खोद्दो सुविधा ठाउँ पनि छन्। यी वे एदो यी बाहेक पनि मुइन सेथाक्सो वा भनेको छ, मानव रहित सेथाक्सो वा होइन, सेथाक्सो वा नै छ, यहाँ थोरै छोपिएको छ। मानव रहित सेथाक्सो भनेको लुगा धुने ठाउँ वा, मुइन क्याफे भनेको मानव रहित क्याफे, मुइन खोलपुजाम भनेको मानव रहित खोल, मुइन भनेको मानव रहित, खोलपुजाङ भनेको गोल्फ मैदान, गोल्फ खेल्ने मैदान, थुङ आदि, मुइन मानव रहित, मुइन उरो मानव रहित, सबिसुरुल, सबिसु भनेको सेवा पनि, छेगौङानुन उपलब्ध गर्ने, खोद्दो, खोद भनेको ठाउँ, दो भनेको पनि, सुविधा छ भन्छ, उपलब्ध गरिदिने ठाउँ पनि छ। इरान भनेको यस्ता, मुइन फानमे जमुन मानव रहित बिक्री केन्द्र चाहिँ 24 घन्टा, यस्ता मानव रहित बिक्री केन्द्र चाहिँ 24 घन्टा उनेङ थोइगो सञ्चालन हुन्छ र यस्ता मानव रहित बिक्री केन्द्र चाहिँ 24 घन्टा सञ्चालन हुन्छ र अथवा सञ्चालन भई अन्जेदुन्जी जहिलेसुकै, फिर्यो आल्ते भनेको आवश्यक हुने बेलामा, जहिलेसुकै आवश्यक हुने बेलामा, इयोङ हाल्सु इत्नानुन भन्ने छ, इयोङ हाल्सु इत्नानुन भन्ने छ, इयोङ हाल्सु इत्नानुन भन्ने छ, प्रयोग गर्न सकिने। छाङजम भनेको फाइदा होइन त, छाङजम हेथेक भन्छ, कुनै बेलामा हेथेक भन्छ, हेथेक ओरिजिनल छ है, हेथेक। अनि इक भन्छ नाफा अथवा फाइदा, हेथेक इक छाङजम भनेको फाइदा अथवा नाफा भन्ने भयो। छाङजमी सुनिँदा फाइदा हुन्छ। तोहान साथै वे गुगिन छरम, वे गुगिन भनेको विदेशी, छरम भनेको जस्तै, विदेशी जस्तै, अन भनेको भाषा, छाङबेगी भनेको समस्या, इन्नुन भनेको हुने, भाषामा समस्या हुने अथवा भाषा समस्या हुने, साराम दुल्दो मानिसहरूले पनि छायुरोपको स्वतन्त्र गरी, भाषामा समस्या हुने मानिसहरूले पनि स्वतन्त्र र छायुरोपको स्वतन्त्र र खानफेन हागे सहज गरी, खानफेन हादा भनेको सहज हुनु अथवा सजिलो हुनु, सहज गरी इयोङ हाल्सु सुनिदा भनेको छ, प्रयोग गर्न सकिन्छ भनेको छ, सहज गरी चाहिँ प्रयोग गर्न सकिन्छ भनेको छ। ल 34 मिनट भइसकेछ, यति नै गरौँ होइन। यसलाई चाहिँ यो छङ्बो म यसै गरी अरू च्याप्टरको छङ्बोहरू पनि लिएर आउनेछु, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है। बढीभन्दा बढी साथीहरूलाई मन पर्यो भने सेयर गर्न पनि नभुल्नुहोला। हस्त, नमस्ते, शुभ दिन।